Friends, good morning. आज हामी एउटा स्पेसल चर्चा गर्नेछौँ, तपाईहरुको बीचबाट आएको क्वेसन आन्सर, हैन। कयौं साथीहरुको विगत कयौं समयदेखि क्वेसन थियो, जिज्ञासा थियो, कयौंले राम्रो क्वेसन पनि गर्नुभएको छ, कयौंले नराम्रो क्वेसन पनि गर्नुभएको छ, तर मेरो कर्तव्य हो उहाँहरूको जिज्ञासालाई सही सही उत्तर दिने, हैन। त्यो कारणले आज हामी 4-5 क्वेसन लिन्छौँ। कयौं क्वेसनहरू छ, त्यो मध्ये 4-5 क्वेसन धेरै पुरानो भइसकेको छ, त्यो कारणले यो 4-5 क्वेसनलाई मैले लिँदैछु। त्यो मध्ये पहिला एउटा क्वेसन छ एउटा साथीहरूको कि जसले डकुमेन्ट्स अपलोड गर्न छुटाउनु भयो, यो केसमा के गर्न सकिन्छ सर? It means यो जोइनिङसँग रिलेटेड क्वेसन भयो। यदि तपाईले जोइनिङ गर्दा गर्दै, तपाईलाई थाहा छ जोइनिङ गरेर पुरै फारम फिलअप गरेर भ्याएपछि लास्टमा जब सेभ गर्नुहुन्छ तपाईलाई एउटा म्यासेज आउँछ अनि त्यो म्यासेजमा तपाईलाई डिस्ट्रिब्युटर नम्बर कङ्ग्रेचुलेसन सक्सेसफुल्ली भनेर एउटा डिस्ट्रिब्युटर नम्बर आउँछ, तपाईको आइडी नम्बर आउँछ। त्यसमा ओके गरेपछि सिधा अर्को तपाईको डकुमेन्ट अपलोड गर्ने, केवाइसी अपलोड गर्ने फारम खुल्छ। तर कहिलेकाहीँ कारणवश हामीले त्यो गरेका हुँदैनौँ, गरेन भने फेरि त्यो दोबारा फेरि त्यो आउँदैन, हैन। त्यो कारणले एउटा त अप्सन यो छ कि तपाईले अर्को पटक जब पनि तपाईले दोबारा जोइनिङ गर्नुहुन्छ हो त्यति बेला ओके दबाउनु होला, अटोमेटिक फारम खुल्छ, हैन, केवाइसी अपलोडवाला। अनि त्यो केवाइसी अपलोड गरिसकेपछि फेरि ब्ल्याङ्क, त्यसलाई सबमिट गरिसकेपछि फेरि ब्ल्याङ्क फार्म आउँछ, हो त्यसमा तपाईले जसको छुटाउनु भएको थियो उसको डिस्ट्रिब्युटर नम्बर हालेर फेरि तपाईले गर्न सक्नुहुन्छ। नम्बर 1 एउटा अप्सन यो छ। अर्को अप्सन यो छ कि यदि छुटाउनु भयो भने अनि तत्कालै तपाईले केवाइसी गर्नुपर्ने स्थिति छ भने तपाईलाई एउटा अर्को डकुमेन्ट अपलोड गर्ने लिङ्क चाहिन्छ, हैन। त्यो डकुमेन्ट अपलोड गर्ने लिङ्क हुन त तपाईले त्यो भिडियोमा पनि अलि ध्यानपूर्वक हेर्नुभयो भने सायद त्यसमा पनि होला। यदि भएन भने म यति भन्न सक्छु, तपाईले जसले यो कमेन्ट्स गर्नुभएको छ अथवा अरू कुनै पनि साथीहरू जसलाई यो दुईटै लिङ्क चाहिएको छ, जोइनिङ अनि त्यसपछि डकुमेन्ट अपलोड्स, केवाइसी अपलोड गर्ने, जसलाई पनि यो दुईटै लिङ्क चाहिएको छ, कृपया तपाईले मेरो यो वेस्टीज विजयपथको कमेन्ट बक्समा तपाईले आफ्नो वाट्सएप अनि आफ्नो नामको साथमा वाट्सएप नम्बर, तपाईको नाम राख्न सक्नुहुनेछ। कम्पलसरी म उहाँहरूलाई वाट्सएपमा यो पठाइदिन्छु, किनकि यो वाट्सएपमा नै जान्छ यो लिङ्क, हैन। त्यो कारणले तपाईले वाट्सएपमा पनि लिन सक्नुहुनेछ। अर्को साथीले क्वेसन गर्नुभएको छ, डाक्टर साहब what is supplement for Alzheimer tuberculosis, यसको बारेमा सोध्नु भएको छ। साथी यो अल्जाइमर ट्युबरक्लोसिस, अल्जाइमर भन्ने बित्तिकै यो तपाईँको ब्रेनसँग सम्बन्धित प्रब्लम हो। उहाँलाई मैले पर्सनली पनि सल्लाह दिइसकेको छु अनि यसको बारेमा तपाईँले अर्को भिडियो पनि तपाईँले हेर्न सक्नुहुनेछ, हैन। माधव तिमिल सिन्हाजीले यो क्वेसन गर्नुभएको छ, तपाईँले अर्को भिडियोको प्रतीक्षा गर्न सक्नुहुनेछ, त्यसमा म डिटेल्समा डोजको सहित भनिदिनेछु, हैन। भने यो ब्रेनसँग रिलेटेड भएको कारणले तपाईँले तिनवटा प्रोडक्ट दिन सक्नुहुन्छ, जसले तिनटै प्रोडक्ट्सले ब्रेन सम्बन्धी ब्रेन्सको एक एक सेल्सलाई, ड्यामेज सेललाई एक्टिभेट गर्ने काम गर्छ। त्यसमा तपाईँले नोनी लिन सक्नुहुन्छ, ग्यानोडर्मा अनि फ्ल्याक्स ओइल, यो तिनवटा प्रोडक्ट्स तपाईँले लिन सक्नुहुनेछ, हैन। अनि अर्को क्वेसन छ, सर वेस्टिजमा ब्रोन्ज डाइरेक्टर भइसकेपछि बिजनेस भएन कुनै महिना भने पेमेन्ट आउँछ कि आउँदैन? साथीहरू एक त तपाईँले यो ध्यान राख्नुपर्छ, यो कुनै जागिर होइन, हैन, यो तपाईँको नोकरी पनि होइन, यो तपाईँको बिजनेस हो। कुनै पनि बिजनेसमा, दुनियाँको कुनै पनि बिजनेसमा एउटा फ्याक्ट्री लगाउनु भएको छ, फ्याक्ट्रीमा जति पनि प्रोडक्सन भयो तर यदि त्यो बिक्री भएन भने एक रुपियाँ पनि आउँदैन। करोडौँ रुपियाँ लगानी भएर पनि एक रुपियाँ पनि आउन सक्छ एउटा फ्याक्ट्री खोलेर पनि। भने त्यस्तै तपाईँले आफ्नो पसल खोल्नु भएको छ, लाखौँ रुपियाँ लगाएर तपाईँले पसल खोल्नु भएको छ, यदि कुनै महिना एक रुपियाँ पनि बिकेन भने तपाईँलाई कति पैसा आउँछ? तपाईँसँग सामान छ तर पैसा एक रुपियाँ नि आउँदैन। हो त्यस्तै वेस्टिजमा पनि यो तपाईँको बिजनेस हो, बुझ्नुभयो नि। अब त्यो यदि तपाईँ ब्रोन्ज डाइरेक्टर बन्नु भएको छ टिमको माध्यमबाट त बिजनेस नै आउँदैन भनेर त त्यो कल्पना गर्नलाई सकिँदैन। यदि तपाईँ कम्पनीको जुन सिस्टम छ, यदि सिस्टमको हिसाबले तपाईँ हिँड्नु भएको छ भने ब्रोन्ज डाइरेक्टरको लेभलमा पुगेपछि तपाईँको कति पनि बिजनेस आउँदैन भनेको त जस्तो म घरबाट निक्लिने बित्तिकै म मरेँ भने, अथवा म यति किलोमिटरको यात्रामा जाँदैछु बिचमा म मरेँ भने, हैन, अथवा म केही गर्दैछु म मरेँ भने, हैन। अब त्यो त फेरि हाइपोथेटिकल क्वेसन भयो।
बुझ्नुभयो नि? किनकि लाइफमा तपाईँको एक सेकेन्ड पनि कसैले ग्यारेन्टी लिएको हुँदैन, न भगवान्ले सर्टिफिकेट दिएर पठाएको हुन्छ। तैपनि आफ्नो विश्वासको साथमा तपाईँ कहाँ कहाँ कति लामो यात्रा आफ्नो परिवारबाट टाढा जानुहुन्छ एउटा भरोसाको साथमा, नत्र भने तपाईँलाई त्यहाँसम्म पुग्नुहुन्छ भनेर पनि कसैले ग्यारेन्टी दिएको छैन। इभन तपाईँ घरबाट बाहिर निक्लेपछि पनि कसैले ठ्याङ गोली पनि दिँदा हानिदिन सक्छ। कयौँको मृत्यु तपाईँले यसरी भएको देख्नु भएको छ। घरको गेटबाट बाहिर निक्लिँदा निक्लिँदै कसैको अचानक छड्के गोली आएर लागेको पनि हुनसक्छ, होइन? त्यो लाइफको पनि भरोसा छैन यदि त्यस्तो शङ्का गर्ने हो भने, होइन भने एज अ ब्रोन्ज डाइरेक्टर तपाईँको कति पनि बिजनेस भएन भने भन्ने कुरा यो प्रश्नै उठ्दैन। तर यदि सिस्टमलाई फलो गर्नुभएको छ भने तपाईँको बिजनेस अवश्य चल्छ। तर ध्यान राख्नुहोला, यदि कति पनि बिजनेस भएन भने कति पनि पैसा आउँदैन। तर यति हो कि एकपटक टिम डेभलप गरिसकेपछि तपाईँले केही गर्न नपाए पनि तपाईँको टिमले यदि काम गरिरहेछ, होइन, मानव तपाईँले 100 जनाको टिम बनाउनु भएको छ, 100 जनाको टिमले अक्कल झुक्कल 50 जना, 40 जना, 30 जनाले पनि आफ्नो घरको आवश्यकताको केही सामानहरू किन्ने यस्तो मात्र पनि गरेको छ भने, तपाईँले त्यो संस्कार बनाइदिनु भएको छ भने तपाईँको बिजनेस भइरहेछ। तपाईँले गर्नु पर्दैन, तपाईँले टिम डेभलप गरेपछि तपाईँको टिमले गर्दा पनि तपाईँको इन्कम आउने भयो। त्यस्तै एउटा अर्को क्वेसन छ, यो चाहिँ सर्वथा नेगेटिभ क्वेसन छ, तपाईँले मार्केटमा पनि कयौँ फेस गरिरहनु भएको होला। यसको बारेमा म आज क्लियर गर्न चाहन्छु। एकजना साथी हुनुहुन्छ सुयोग विष्ट, उहाँले लेख्नु भएको छ कि फेरि यो आयो युनिटी हर्बो जस्तै लुट्न आयो कि के, no one teach others to earn money, फेरि नेटवर्क्स भनेर उहाँले लेख्नु भएको छ। साथी, पहिला त हुन त एउटा उखान छ नि, अल्टोदेखि डराएको बिरालु बिजुलीदेखि पनि तर्सिन्छ रे, होइन? भने जस्तै यो उखान त छ, त फिट खान्छ, तर यस्तो छैन कि सधैँ हामीले सधैँ एउटै परिस्थिति हुन्छ भन्नु छैन, होइन? अनि जहाँसम्म तपाईँले हर्बो अनि युनिटीको कुरा गर्नुभएको छ, वेस्टिज त्योभन्दा बिल्कुल डिफ्रेन्स छ, बिल्कुल फरक छ। हर्बोभन्दा यो किन डिफ्रेन्स छ? किनकि अब त्यो सबै बन्द भइसक्यो कम्पनी, यसको बारेमा मैले कमेन्ट गर्दा केही फरक पर्दैन। हर्बो लगभग आजभन्दा 12-15 साल पुरानो पहिला चलेको एउटा कम्पनी थियो। उसको हेर्दाखेरि यहाँ प्रोडक्ट देखे पनि तर उसको प्लान बाइनरी थियो, जुन बाइनरी प्लान अहिले कैयौँ देशमा इलिगल छ, ब्यान्ड छ, होइन? बाइनरी मतलब पिरामिड, यता हालेर यता हाल्नुपर्छ तब तपाईँलाई इन्कम आउँछ, यस्तो टाइपको जुन प्लान छ त्यसलाई बाइनरी पिरामिड प्लान भन्छ। यो पिरामिड प्लानमै थियो, होइन? साबुन, चियाहरू केही प्रोडक्ट्सहरू थियो, कस्मेटिक्स थियो, तर त्यो केवल देखाउनको लागि थियो। किनकि मलाई याद छ त्यति बेला हर्बोको एउटै साबुनको मूल्य हुन्थ्यो 400 रुपियाँ, 350, 400 रुपियाँ आजभन्दा 12-13 साल पहिले। भनेपछि कुनै पनि व्यक्तिले त्यति बेला सायद एउटा नुहाउने साबुनको मूल्य जबकि 15-20 रुपियाँमा पाइन्थ्यो भने त्यति बेला 350, 400 रुपियाँको साबुन मतलब त्यहाँ स्पष्ट कम्पनीको नियत त्यहाँ देखिन्छ कि उसले साबुन बेचेको छैन, उसले केवल अर्काको पैसा यताको पैसा यता दिने, यसरी बाइनरी प्लान अन्तर्गत उसले मनी स्किम गरिरहेछ, मनी रोटेसन गरिरहेछ, यताको पैसा उसलाई दिने, उसको पैसा उसलाई दिने, उसको पैसा उसलाई दिने। सामान्यतया डाइरेक्ट सेलिङमा यो प्लान इलिगल अनि ब्यान्ड मानिन्छ। त्यो कारणले तपाईँले हर्बोसँग कदापि वेस्टिजलाई तुलना गर्न सक्नुहुँदैन। त्यति बेलाको 400 रुपियाँको साबुन मतलब अहिलेको लगभग तपाईँको 800, 900, 1000 नै पर्ला। तर अहिले पनि वेस्टिजको प्लेटफर्ममा तपाईँले 65 रुपियाँको साबुन किन्न सक्नुहुन्छ। भनेपछि क्वालिटी प्रोडक्ट्स करिब करिब मार्केटको रेटमा नै उपलब्ध छ। तपाईँले तर मार्केटिङ प्लानको हिसाबले जुन बिचौलिए, जुन middle mans, CNF agent, depot, wholesaler, brokers, यिनीहरूको बिचमा अनि एडभर्टाइज यो बिचमा जुन पैसा जान्थ्यो अनि त्यही पैसालाई म्यानेज गरेर एक कन्ज्युमरलाई रिटर्न गरिन्छ। सिम्पल त्यही हो, बुझ्नुभयो? त्यो कारणले हर्बोसँग यसलाई तुलना गर्न सक्नुहुन्न अनि युनिटीसँग त कदापि तुलनै गर्न सक्नुहुन्न। कयौँ यस्ता कम्पनी, युनिटी जस्तै कयौँ यस्ता कम्पनीहरू के हुन्छ भने एक सामान्य व्यक्तिबाट 10,000, 15,000, सायद युनिटीले 15,000 लिन्थ्यो, 15,000 लियो, 15,000 लिएर उनीहरूलाई केवल सपना देखाइयो, होइन? अनि त्यसपछि प्लान सेम, तपाईँले 15,000 फसाउनु भयो, तपाईँले अर्कोलाई 15,000 फसाउनु, अर्कोलाई 15,000 फसाउनु, 45,000 फस्यो तपाईँले आफ्नै मान्छेको, होइन, आफ्नै साथी अथवा रिलेटिभ्सको 45,000 फसेपछि त्यो बिचबाट तपाईँलाई 5,000, 3,000 यस्तो कमिसन आउँथ्यो। भनेपछि यो पनि के भयो, उसको पैसा उसको पैसा मिलाएर तपाईलाई अलिकति दिने, त यसलाई पनि मनी रोटेसन भन्छ। यो प्लान अन्तर्गत चलेको भएको कारणले अनि त्यसपछि यिनीहरूको कुनै पनि ट्रान्जेक्सनमा अरबौँको ट्रान्जेक्सन हुँदासम्म पनि न गभर्मेन्टलाई एक रुपियाँको ट्याक्स गएको थियो, हैन। मतलब सारा बिजनेस एक हाइपोथेटिकल त्यो भित्रभित्रै चलिरहेको थियो। यसलाई देश विकास, देशको समृद्धि अनि गभर्मेन्टलाई जुन विकासको लागि ट्याक्स जानुपर्ने यस्तो केही पनि थिएन, हैन। त्यो कारणले सर्वथा इलिगल प्लान थियो, इलिगल बिजनेस थियो। अनि त्यसलाई तपाईँले हेल्दी लिभिङ प्राइभेट लिमिटेड्सको जुन प्लान छ त्योसँग तपाईँले तुलना गरेर हेर्न सक्नुहुन्न, किनकि तपाईँले वेस्टिजमा 1000 रुपियाँ दिनुभयो भने तपाईँले 1200 करिबको सामान हातो हातमा तुरुन्तै पाउनुहुन्छ। भविष्यमा होइन, 1 साल 2 सालपछि 5 साल त्यो सपना होइन, तुरुन्तै 2000को 2000 तपाईँले दिनुभयो, लगभग 2400-2500 को सामान तपाईँले तुरुन्तै पाउनुहुन्छ। 15-16 हजार सामान दिनुभयो, लगभग तपाईँले 17-18 हजारको सामान तुरुन्तै पाउनुहुन्छ, पछि कुर्नै पर्दैन, हैन। अनि त्यसपछि पछि तपाईँले जुन टिममा पनि एक कारोबार गरेर जुन टर्नओभर खडा गर्नुहुन्छ, कति टर्नओभर खडा गर्नुभयो, हैन, त्यो हिसाबले फेरि तपाईँले इन्सेन्टिभहरू यहाँबाट प्राप्त गर्न सक्नुहुन्छ। त्यो कारणले साथी तपाईँले कदापि हर्बो, यूनिटी लगायत अन्य कुनै पनि बाइनरी प्लानसँग वेस्टिजको प्लानलाई, हेल्दी लिभिङ प्राइभेट लिमिटेडको प्लानलाई तपाईँले तुलना गर्न सक्नुहुन्न। यो विशुद्ध जेनेरेसन प्लान हो। यसमा तपाईँको कुनै पनि बेला तपाईँको पैसा यसमा फस्ने भन्ने हुँदैन अनि कुनै पनि ट्रान्जेक्सनमा 100% गभर्मेन्टलाई ट्याक्स गएको हुन्छ। त्यही कारणले 100% लिगल यसमा कारोबार हुन्छ, 100% व्हाइट मनी यसको माध्यमबाट पाउन सक्नुहुनेछ। सायद बुझ्नुभयो होला। त्यो कारणले तपाईँले त्यो भ्रम नगर्नु, नपाल्नु होला, हैन, त्यस्तो भ्रम मनमा नराख्नु होला, किनकि सधैँ एक्सिडेन्ट नै हुन्छ भनेर यदि सोच्ने हो भने त यो दुनियाँमा यो सडकमा यत्रो विधि गाडी नै देखिन्थेन, किनकि आए दिन कहीँ एक्सिडेन्ट भइरहेको हुन्छ, तैपनि मान्छेहरू आफ्नो मस्तीमा चलिरहेका हुन्छन्, हैन। त्यही कारणले नेपालमा यो बार बार यो जुन भइरहेछ युनिटीको माध्यमबाट, हर्बोको माध्यमबाट, यो एक्सिडेन्ट नै हो। तर यस्तो एक्सिडेन्ट हर कसैको साथमा बार बार भइरहन्छ भन्ने छैन। आशातीत भएर मनभित्र एउटा होप राखेर राइट प्लान, गभर्मेन्टबाट स्वीकृति प्राप्त राम्रो प्लान, राम्रो कम्पनीलाई लिएर, लजिकल कम्पनीलाई लिएर, जेन्युन कम्पनीलाई लिएर तपाईँले आफ्नो फ्युचर अनि न केवल आफ्नो फ्युचर, तपाईँले आउनेवाला आफ्नो 7 पिँढीको भविष्य पनि यहाँनिर बनाउन सक्नुहुनेछ, हैन। त साथीहरू आज यति नै क्वेसन उत्तर ल्याउँ, हैन। यदि कुनै पनि प्रकारको जिज्ञासा छ, अझै तपाईँलाई केही मनमा सवाल छ भने वेस्टिज विजयपथको कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। यदि तपाईँले अहिलेसम्म वेस्टिज विजयपथलाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, साइडमा रहेको बेल आइकनलाई दबाउनुहोला, लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला अनि आफ्नो साथीहरूको बिचमा यसलाई सेयर गर्नुहोला। हर व्यक्तिको जुन क्वेसन छ त्यसको उहाँहरूलाई जवाफ मिलोस्। Thank you very much, thank you, wish you wealth.